सगुनको लागि बनाउँदैछु नि।
माइजूलाई नि पस्किदिनु।
गाइस,
हामीले हाम्रो गफ भनेको चाहिँ भविष्यमा के गर्ने, भविष्यमा के।
अहिले त के गर्नु थाहा छैन, भविष्यमा के गर्नु। हेलो नमस्ते, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। अनि ह्याप्पी मदर्स डे हजुर सम्पूर्णलाई, सम्पूर्ण आमा दिदी भाउजूहरूलाई ह्याप्पी मदर्स डे भन्दै म चाहिँ नुहाइधुवाइ गरेर पूजासुजा गरेर अब रेडी भएर जाने हो सरर। त्यो हो। हजुर सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु, फिट एन्ड फाइन छु। अनि आज आमाको मुख हेर्ने दिन, हजुरहरू सम्पूर्ण आइसक्नुभयो होला आमालाई हेर्न। म चाहिँ ढिलो भइसक्यो, या मेरो ढिलो भइसक्यो, त्यही हो। अब रेडी सेडी हुन्छु अनि म लाग्छु। अनि हिजो चाहिँ भ्लग आएन किनकि त्यही हो साथी हो, दिनकै बनाउन त नसके पनि कहिलेकाहीँ आउँछ, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हजुरलाई welcome छ नयाँ हुनुहुन्छ भने। अनि सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, पुरानो हुनुहुन्छ भने नि welcome छ। त्यही हो साथी हो। मैले चाहिँ पूजा गरेँ, पूजा गरिसकेपछि चाहिँ अब रेडी हुन्छु अनि जान्छु म पनि मेरी मम्मीलाई भेट्न। त्यही गाइस, हजुरहरूले मेरो मम्मी देखिहाल्नुभयो होला। त्यही हो, आज को को देख्नुहुन्छ हजुर पुरै भिडियो हेर्नु होला, पुरै भिडियो हेर्नु होला। आज के के गर्छु सब हेरिदिनु होला। आँखामा के पस्यो अनि म के लाउँछु, अस्ति दिनुभएको थिएन मम्मीले, तपाईँहरूले देख्नुभएको छैन, अहिले देख्नुहुनेछ। त्यो लाएर कस्तो देखिन्छ हजुर कमेन्ट गरिदिनु होला। त्यही हो साथी हो, फेरि once again happy mother's day. साथी हो, म चाहिँ रेडी भएँ, खासै मेकअप गरिनँ। धरानमा हजुरहरूलाई आन्टीकोमै भेट्ने छु धरानमै। हेर्नु यत्रो पोको बोकेर हिँड्नु परेको छ, गाह्रो छ नि, गाह्रो छ। त्यही हो साथी हो, अहिले भेट्छु। साथी हो, म चाहिँ यहाँनिर खुस बहिनीहरूकोमा आइसकेँ। बहिनी चाहिँ यहाँ सगुनको लागि बनाउँदैछु नि, यता अन्डा बनिसक्यो, यता खाना पाक्दैछ। यस्तै हो, नन्द धेरैवटा भएपछि, धेरै भएपछि मलाई सजिलै छ, र पनि मैले सघाएँ लसुन प्याज अन्त कराएँ। गर्मी धेरै छ साथी हो, त्यही हो। अब एकछिनमा भेट्नेछु। आमाको मुख हेर्दा के कस्तो गर्छौँ हामी देखाउनेछौँ।
भयो भयो।
साथी हो, अब हामी आमाको मुख हेर्न आँटेको छौँ।
त्यो फ्रिजको लिएर आइदिएको जा। त्यो रसमलाई बनाएको थिइस् नि अघि भन्दै थिइस् नि।
मैले बनाएको सब बिग्रेको यो
अँ बट्टा छ हौ, दहीको बट्टामा छ, जा त। रेड कलरको हो। आजको दिन त्यस्तै हो।
आन्टी आमै हो कि
बाह्रै बजेछ त ख्यालख्यालमै 12 बजेछ। आमा हो कि आन्टी हो?
अँ दादा, ए अरू कुरा नगरौँ न हौ यहाँ उयो गरेको बेलामा। फेरि कता आयो फुटेन नि? होइन भाउजू त खानुहुन्छ अरे नि त मम्मी। भाउजू अनि आमालाई नि हेर्नुपर्ने छ नि त। जुठो मुखले खुवाउनु न होला। भाउजूको साह्रो हालिदिनु। जा त मामाले भरे आउनुहुन्छ अरे, नपस्किदिनु भन्छ त।
अब यस्तो हो। अनि हाम्रो बहिनी यहाँ छिन्, कान्छी बहिनी,
हाई, धेरै पछाडि आएँ।
धेरै पछि सम्झिनु भएको छ छैन
हेलो गाइस, कस्तो छ सबैहरूलाई?
साथी हो। मैले चाहिँ यहाँनिर आमाको मुख हेरिसकेँ। अब गएर म पनि आमाको मुख हेर्छु। अब यतिखेर भइसक्यो, भोकै छु नि त, खाएको छुइनँ केही पनि। त्यही हो साथी हो। यहाँ म मेरो भान्जीहरूलाई देखाउने छु, धेरै खाना खाँदैछु। हेलो
कान्छी भान्जी
हेलो ठुलो भान्जी,
लातमा चाहिँ नहान नि त नि हौ, जोसमा आएर।
विष्णु विष्णु हेलो। हाम्रो भान्जी चाहिँ दुइटै डाइटिङमा हुनुहुन्छ। हेलो दिदी, दिदी त्यो खारखुर र माइत आए पनि दिदीलाई सुख छैन। त्यही हो, अब हामी जानेछौँ। हाम्रो त कान्छी बहिनी चिनिहाल्नुहुन्छ उहाँलाई त।
हेलो गाइस, म फेरि भाउजूको भ्लगमा आएँ। भाउजू भाँडा माझ्नुहुँदैछ, दिदी यहाँ बढाल्दैछ। म चाहिँ महारानी, किनभने अब दिदी भाउजू भएपछि म काम गर्दिनँ, भाइजीहरू हुनुहुन्छ नि त, त्यही भएर।
अनि किन पानी आयो? अघि पानी भर्न
औ सेट, उयो जारबाट पानी थप्ने हो, त्यो जारबाट थप्ने हो क्या। यो चाहिँ मेरो कान्छी बहिनी छोरी, कान्छी छोरी। ओ काली आयो पखालेको उजालोमा त।
नानी अब हेर त उज्यालो आयो। मेरो मम्मी, हाम्रो आमा, हाम्रो नयाँ ब्लग भाउजूको ब्लग प्लिज सब्सक्राइब गरिदिनु भनिदिनु।
ए सक्रा सर
सब्सक्राइब सपोर्ट गरिदिनु भन्नु मम्मी, सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु।
मुनिको टोयलेट जाँदा हुन्छ? अँ तलको जानु ल, सेकेन्ड फ्लोर हामी जहाँ बस्छौँ त्यहाँको।
के गर्नलाई? नगर यहाँ माथि चाहिँ नगर, माथि त्यहाँ आएछ।
मेरो छोरी छोरी, मेरो छोरी, लेटी छोरी। ला फुल त हेर्नु यस्तो भएछ मम्मी, फुल त अनि तलै गएछ त मम्मी, फुल त
धेरै म त्यस्तो फुलहरू ढकलको पत्तेवाला फुल ल्याइदिन्छु
अँ तपाईँहरूको ल्याइदिनु ला अब त्यो
चढाउनु त हुँदैन त, तर कस्तो राम्रो देखिन्छ। ओ सानो सानो हौ त्यो यत्रो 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 पत्ता, पिङ्क कलरको, सेतो सबै कलरको। फुलको बिउ चाहिँ ल्याइदिनु भन्नु।
कैसा लग रहा है बिगी बिगी रातों में मिठी।
म चाहिँ खाली पेट छु साथी हो, उयोहरू चाहिँ लड्डुहरू चाहिँ खाएँ अब, किनकि मम्मीलाई हेर्न जानु परेको छ नि त, त्यही भएर मैले केही खाएको छैन। त्यही हो साथी, अब भाँडाकुँडा माझिहाल्यौँ, बुहारी हो नि त, त्यही भएर त्यो त गर्नु पर्यो नि।
गर्नै पर्यो, गर्नै पर्यो। बुहारी नभए कसले गर्छ त? बुहारी हुँदा हुँदै, बुहारी हुँदा अलिअलि त गरे, हामीले त गरेकै हो।
बुढीहरूले अहिलेसम्म कसले कसले गरेको छ? तर गरेको बिचरा खिर, उसले खिर पकायो, मासु भुट्यो, अन्डा।
कस्तो बनाएको थियो खिर, कस्तो थियो खिर हौ? खिर त खाएको होइन त, मिठाईहरूलाई त।
खिर त मिठाई हो नि त, मिठो त खिर म थाहै थिएन, म चाहिँ यसो यताउति गरेर सघाएँ। त्यही हो साथी, सबै मिठो थियो।
तर हाम्रो भाउजूले बनाएको रसबेरी पनि ओभर मिठो थियो। मम्मी तपाईँलाई रसबेरी कस्तो लाग्यो भन्नु त? मिठो छ?
मम्मी
हाई बुनु, हाई गरिदेऊ, हाई भनिदेऊ न।
जाउँ जस्तै
ऊ चाहिँ हाम्रो फेभरेट बहिनी हो नि, फेरि यहाँ आएर बोल्छ, क्यामेरा देखेर मात्रै लजाएको नभए त
के खानुभयो, के खानुभयो, खाजा खानुभयो?
ओभर मजाले बोल्छ, यो क्यामेरा देखेर मात्रै लजाएको हो बुनु। यो फुल कस्तो राम्रो छ, त्यो रातो फुल हेर्नु न उयो।
साथी हो, मलाई पनि कसै कसैले हेर्न लागेको छन्। आमा पछिको आमा भनेको भाउजू हेर्नु है त, मलाई हेर्दैछन् बहिनीहरूले।
आमा
लु
सधैँ हेरिरहन पाम, यसरी नै आइराख्नु, घर कहिले नबिर्सिनु।
आइगएन ए
ठुसुक ठुसुक भएर चाहिँ नहिँडौँ, घरिघरि म त्यस्तै देख्छु अनुहार ठुसुक ठुसुक बनाएको, त्यसो गरेर चाहिँ नहिँडौँ।
कहिले चाहिँ हिँड्यो हौ भगवान्। अघि पनि अघि आन्टीले त्यसै भन्नुहुँदै थियो, भिडियो गर्छ न अब।
खोइ हौ फुल कता गएछ? दाइसँग झगडा होइन,
कहिले गरेर दाजुले झगडा गर्छ।
थाहा छ कसको ठुल्ठुलो स्वर हुन्छ, मलाई सबै कुरा थाहा हुन्छ। गिफ्ट त मैले अघि दिइसकेँ।
धन्यवाद। ल ल तिमीलाई के खुवाइदिउँ अब?
के दिनुभयो दिदीले? अघि मैले दिइसकेँ।
हामी नदेखाएको थियो, पब्लिक नगरेको हामीले।
किन
लु यसरी नै माया गरिराख्नु, माया गरिराख्नु बहिनी।
हेरेँ मैले पनि। मेरो भाउजू
नन्दाको छेउमा बहिनी भएको पाएको छु मैले, बेस्ट फ्रेन्ड जस्तै, साथी जस्तै, त्यही हो, आशीर्वाद छ।
नरुम होला दिदी अरे के।
यस्तो कुरा
साथी हो, मलाई पनि हेर्नुभयो भने बहिनीहरू छ नि, एउटा भान्जी म मेरो काम।
ए साँच्ची एउटा त कुरा भन्नै बिर्सेको, छिटै भदे भइदिने जन्माइदेऊ हाम्रो लागि प्लिज, भदे भए
क्या बोला तूने?
पनि चाहियो हामीलाई यहाँ,
मैले केही सुनिनँ साथी, हजुरले सुन्नुभयो? सुन्नु भएन, मैले केही सुनिनँ।
हामीलाई भदे भए पनि चाहियो यहाँ।
मेरो कान्छी भान्जी देखाउँ भनेको थिएँ त, मेरो ठुलो भान्जी, हाम्रो ठुली भान्जी हो उहाँ चाहिँ।
ठुली भान्जी छिन् सबैतिर मिल्ने।
म उसको कहाँ बसेको छु, उहाँको खासै भान्जी र तपाईँ आयो, म राम्रो बनाइदिइहाल्छु नि, मिल्छ।
कस्तो घिनलाग्दो देखेको यसलाई। ओके
कहाँ बसेको छु त्यही हो साथी हो, भिडियो भएको छैन नि क्या? ए भएको छ। त्यही हो साथी हो, तिमी भनेको छु, तिमी भन्दाखेरि तपाईँले तिमी भन्नुहुँदो रहेछ, नभन्नु होला, हामी जस्तो फ्रेन्ड जस्तै हो। उठाएर चाहिँ देखाइदिउँ हामी कता जाउँ। माइजू यत्रो छ, भान्जी यत्रो छ, देख्नु होला नि,
देखेको छ।
देख्नुभयो होला नि, भान्जी यत्रो छिन्, माइजू यत्रो छिन्। त्यही हो साथी हो। कान्छी भान्जी त लजाएको लजाइ छिन्, के गर्नु र भगवान्, पन्छी बनी उड्की फेरि। ल ल साथी, अब एकछिनमा भेटेछु।
A few moments later.
Hello everyone, welcome to our new vlog.
मलाई तिमी
अनि पहिलो कुरा त मलाई चिन्नुभयो, म उपर धेरै दिनपछि आइपुगेँ नि फेरि।
मैले अघि मान्छे गरिसकेको, म को हो?
म उपर होइन, म यस्तो काममा बिजी थिएँ, किनकि अब 70 लाखको घर किनेको होइन गाइस, अनि त्यो लागेको त्यो घरलाई अलिकति रमझम बनाउनै पर्यो हामीले, कसो गरेर हुन्छ के गरेर हुन्छ।
अस्ति देखाएको थिएँ मैले, तर 3 दिन पछि, 3 दिन अगाडि भयो।
हो बेबी,
दुश्मनले कति धेरै आँखा लाउँछन् भन्ने कुरा यही भिडियोबाट तपाईँले थाहा पाइहाल्नुभयो होला।
चस्मा खोले ल, मैले चस्मा खोलेँ।
ला मान्छेहरू कसरी हेर्दैछन् र पनि हामी भ्लगर हो, हामी पैसा कमाएर चाहिँ कसैले हेर्दैनौँ, हामी यतातिर फर्केर जान्छौँ बरु।
हामी भ्लगर हो नि त, त्यही भएर
यो चाहिँ हाम्रो भगवती ग्राउन्ड होला गाइज।
हामीलाई सबै सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
ए नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होइन, सोल्टी हुनुहुन्छ भने फलो गर्नु ल, म नम्बर दिएँ।
एकछिन बस्छौँ, गफ
अब हाम्रो गफ पनि सक्यो होइन, हामीले गफ पनि कस्तो खालको गफ भन्नुहुन्छ भने चाहिँ गाइज, हामीले हाम्रो गफ भनेको चाहिँ भविष्यमा के गर्ने, भविष्यमा के
गरी उसको कपाल बिगारिदिउँ अहिले त के गर्न थाहा छैन, भविष्यमा के
कमाल है यार, कैसे कैसे लोग रहते हैं यार यहाँ।
गर्नु,
हामी भविष्यमा के गर्ने। अब मेरो डाइरेक्ट सोच हो, अब म न विदेश जान्छु न के गर्छु, म सिधै बिहे गर्छु।
अहिले के गर्नु थाहा छैन। लु बिहे गर्ने हुन्छ भने के अरे
If you कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने गरेको कि त्यसपछि होइन। अनि कतिजनाले
कसै सोधेको थिएन हौ।
आरिस गर्नुभएको थियो, अनि ठिकै छ, आरिस गरे पनि अब के गर्नु, आमामामा
कपाल चाहिँ छोरी मान्छेले मिलाइहाल्नुपर्छ, यसो गर्नुपर्छ, यसो झरिहाल्नुपर्छ, छोरी मान्छे हो नि त।
छोरी मान्छे हो नि त। अब हेर्नु गाइस, म तपाईँहरूलाई अर्कै एउटा नजारा देखाउँछु ल।
हामी आएको छौँ ग्राउन्डमा
उहाँहरू चाहिँ होइन पुरा आर्मी पुरा ट्रेनर चाहिँ मै हो है, मैले एउटा ट्रेनिङ दिँदैछु।
लागि कसरी प्र्याक्टिस गर्ने। उता तिमी गरेको गरेको
अनि अरू केटाहरू चाहिँ यता हुनुहुन्छ, अरू केटाहरूलाई चाहिँ एकछिन रेस्ट गर भनेर दिएको, केटाहरू फेरि केटीसँग बोल्नु थालिहालेछन्। यो चाहिँ हाम्रो धरानको भगवती स्कुलको ग्राउन्ड हो है गाइज।
यहीँ पछाडि के छ रङ्गमल
अनि यो पछाडि नै जे जे छ तपाईँहरूलाई हामी कुनै दिन गएको बेला देखाउँछौँ नि ल। अनि अब नदेखा पर्सनल हुनसक्छ यतातिर चाहिँ होइन, अब देखाउनु मिल्दैन गाइज।
उहाँहरू
अब हामी घर आइसक्यौँ, अनि घर आएर लुक पनि थोरै चेन्ज पनि गरिसकेँ।
तर मन्दिर नदेखाएको
थोरै
देखाउ त तल
अलिकति।
थोरै
हेर्नुहोस्, गर्मी यति साह्रो छ, तपाईँहरू पनि हाइड्रेट गर्नुको लागि प्लिज पानी खाइराख्नु होला। चिसो खै हाम्रो चिसो पानी आएको
हाइड्रेट भइराख्नु होला।
खाइहाल्नु
अनि हाम्रो कोही
उहाँलाई चिनामै
होला।
ए हामी चिना
अब हामी तपाईँहरूलाई नयाँ व्यक्ति चिनाउनु गइरहेको छु। On the stage, welcome to
लुगायो
मेघना सुनार।
नमस्ते, म
भाग्य नेउपाने।
कस्तो
ल ल, सिरियस सिरियस सिरियस।
के भन्नु म चाहिँ नमस्ते, म मेघना सुनुवार, म
ल भाउजूको नन्द।
धरान एकबाट म यो भाउजू, ए म यो युट्युब च्यानलको ओनरको म नन्द।
नन्द पर्छ।
उनीहरूको नन्द।
हजुर, यति नै, बाई बाई।
यस
अब चाहिँ यसरी किन इन्टरभ्यू यसरी नराम्रो भयो भन्ने कुरा तपाईँहरूले अब पछि गएर थाहा पाइहाल्नुहुन्छ।
म अलिक इन्ट्रोभर्ट छु, त्यही भएर
यस्तो हामीले धेरै प्र्याक्टिस गराएको तर नजान्ने मान्छेलाई नआउँदैन रहेछ।
आज भ्लग ल्याउँ भने
म क्यामेरा साई हो नि त।
हामीले अब तपाईँहरूलाई अब हामी तपाईँलाई एउटा स्पेसल एउटा गुड न्युज दिन गइरहेको छौँ, तर यसको लागि वेट गर्नु होला।
गुड न्युज भनेर थाहा भएन, थाहा छैन हामीलाई।
हामीलाई थाहा छैन के हो, उसले सरप्राइज दिने होला थाहा भएन।
सरप्राइज के घरमा 5 वर्ष यस्तो गुड न्युज दिने अब भ्यू देख्छ नि त हौ।
यो भ्लग चाहिँ ढिलो आउँछ,
ढिलै आउँछ किनभने एडिट लामो छ, एडिट लामो गर्नुपर्छ।
लामो छ, त्यसलाई काट्दा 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 राम्री बनाउँदा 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 खराब हुन्छ।
लामो छ भिडियो, लामो छ होइन, काट्दा काट्दा दिमाग खराब हुन्छ। राम्ररी बनाउनै पर्यो, त्यो गर्दा पनि दिमाग खराब हुन्छ।
होइन भन्नु रियालिटी हो क्या, रियालिटी हामी रियालिटी हाल्छौँ। त्यही हो साथी हो, हामी त्यस्तो हाल्दैनौँ, राम्रै जस्तो छ त्यस्तै हालिदिन्छौँ।
हामी हाल्दैनौँ त्यस्तो।
अघि कस्तो देखायौँ हामीले खुसबुको त्यस्तै हालिदिन्छौँ हामी।
उहाँ चाहिँ लजाएर बस्नुभएको।
किनकि यो भिडियो मार्फत कसै कसैले हेर्न सक्नुहुन्छ, यो भिडियो मार्फत हामी कसैको मुटुभित्र च्वास्स घुस्न सक्छौँ, त्यही भएर हो।
कसैले पनि हेर्दैनन् कि म क्यामेरा साई हो। प्लिज, म धेरै सिङ्गल भइसकेँ।
त्यही भएर चाहिँ
होइन अस्तिसम्म थियो तर उहाँले हेर्नुहुन्छ कि
ऊ त्यही भएर क्यामेरा साई भएको।
म जन्मेदेखि अहिलेसम्म सिङ्गल नै हो।
बे
एकजनाले मेरो आइडी मागिदिनुहोस्।
प्र्याङ्क भनिहाल्यो होइन नि, प्र्याङ्क भनिहाल्यो, प्र्याङ्क भनिहाल्यो होइन नि।
होइन, यो होइन होइन, मेरो आइडी चाहिएमा भाउजूसँग सम्पर्क गर्नु होला।
आइटीसम्म दिनु भएछ।
म नम्बर दिन्छु गाइस, म नम्बर दिन्छु।
तर यो भिडियोमै दिँदिनँ हामी, तपाईँ पर्सनली गएर मेसेज गर्नु होला। धन्यवाद।
ए पर्सनल कुरा थाहा पाउनु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु।
यसको कतिवटा बिएफ रह्यो भन्दा चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला।
होइन, म जन्मेदेखि अहिलेसम्म सिङ्गल छु।
ए तपाईँहरूलाई थाहा छैन होला दिदीको नाम।
ए जुगुको आमा।
यो चाहिँ हाम्रो जुगान।
साथी।
हो, अब हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो?
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। के कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सेयर पनि गरिदिनु होला।
अनि त्यही हो, कस्तो भयो तपाईँहरूको मदर्स डे? हाम्रो त यस्तै रहेको छ, धेरै रमाइलो भयो।
हाम्रो धेरै रमाइलो भयो,
हामीले धेरै भिडियो लिएर किन रमाइलोमा व्यस्त थियौँ हामी, त्यही भएर। त्यही हो साथीहरू, त्यस्तै हो साथी न होला न, त्यस्तै हो। के कस्तो लाग्यो अनि के हो, do not forget comment Bye bye.
like subscribe अनि Bye bye YouTube family.